मेरी आमालाई बाघले खायो। फुपूको घरबाट मेरी आमा आउँदै हुनुहुन्थ्यो। बाघले आक्रमण गरिसकेपछि आमाको मृत्यु भयो। आमाको शव अहिले भेरी अस्पतालमा छ। हाम्रो लागि बोलिदिने कोही छैन। आफू 10 कक्षा पढ्दा पढ्दै छोडे। आफू अनि बुवा आमा मजदुरी गरेर भाइलाई पढाइरहनु भएको थियो। अब मेरो भाइको हेरचाह कसले गर्छ, मेरो घरको परिवारको हेरचाह कसले गर्छ भनेर अहिले छोराछोरी मिडियामा आउनु भएको छ। हेर्नुहोस् त, उनीहरूको लागि बोलिदिने कोही छैनन्। हुन्छ, कति क्लासमा पढ्नुहुन्छ?
हजुर। 9।
9 क्लासमा। हजुरको नाम?
अर्जुन।
अर्जुन। अनि हजुर छोरी?
हजुर, पुनम चौधरी।
पुनम चौधरी। कति क्लासमा पढ्नुहुन्छ?
हजुर, 10सम्म पढेको, अहिले छोडेको।
10सम्म पढ्दै हुनुहुन्छ।
अहिले छोडेको।
किन छोडेको?
यत्तिकै घरको आर्थिक अवस्था कमजोर भएर।
ए, पढ्दा पढ्दै छोड्नुभयो?
हजुर।
अब त झन् गाह्रो भयो त।
भयो, के गर्ने, यस्तै त हो।
त्यसो भए तपाईँ पनि मजदुरी गर्नुहुन्छ?
गर्छु।
मजदुरी गर्नुहुन्छ?
हजुर।
आमा छोरीले मजदुरी गरेर भाइलाई पढाएको हो?
हो।
यही घर हो?
हजुर, यही घर हो।
त्यसो भए एक दिन मजदुरी गर्न गएन भने घरमा खाना पाक्दैन,
पाक्न त पाक्छ, त्यस्तो
पीडा हुन्छ सबै कुरा।
पीडा हुन्छ नि त। अब बुवा मात्रै कमाउनुहुन्छ, अब दुईजना पढ्ने, अब घरमा पनि चाहियो हामीलाई, पढ्न चाहियो, त्यही भएर।
अनि आमाको घटना कहिले घटेको?
आइतबार।
आइतबार। अनि तपाईँलाई कस्तो थाहा भयो कि मेरो आमालाई बाघले आक्रमण गरिसकेपछि घटनास्थलमा मृत्यु भयो भने कसरी थाहा पाउनुभयो?
आइतबार साँझ। त्यहाँबाट फोन गर्नुभयो, त्यहाँ देख्नुभयो रहेछ त्यहाँको स्थानीयहरूले। अनि त्यहाँबाट फोन गर्नुभयो, आमालाई पनि सोध्नुभयो रहेछ यहाँको हुँ भनेर भन्नुभयो रहेछ। अनि त्यहाँ अङ्कलहरूलाई फोन गरेँ त्यहाँबाट, अनि अङ्कल फेरि यहाँ फोन गर्नुभयो। अनि बुवाहरू लिन जाँदा त त्यहाँ मम्मी हुनुहुन्थेन।
तपाईँ देख्नुभयो?
म त देखेको छैन।
अहिलेसम्म देख्नु भएको छैन?
छैन।
तपाईँले देख्नुभयो? कहाँ हुनुहुन्थ्यो तपाईँ त्यतिखेर?
म त्यतिखेर बुवाहरू लिन जाँदाखेरि म घरै थिएँ।
ए, अब के भन्ने त, अब आमा गुमाउनु भएको छ होइन, अब बचेको परिवारलाई त अलिकति त राहत हुनु पर्यो, क्षतिपूर्ति हुनु पर्यो।
हुनु पर्यो, क्षतिपूर्ति त हुनु पर्यो नि। हाम्रो यता आएर आज त हाम्रो मम्मीलाई त्यो खायो, अनि अर्को दिन अरूलाई पनि खान सक्छ।
बाघले खायो,
त्यो पर्यो, बाघलाई त समात्नु पर्यो नि।
अब बाघ समात्नु पर्यो, बाघलाई
आज त मम्मीलाई खानु भएको छ, अर्को दिन अरूलाई खाला, त्यो बाघलाई त नियन्त्रणमा राख्नु पर्यो।
अनि के भन्नुभएको छ वन डिभिजनबाट आएर होइन, यहाँ निकुञ्जको मान्छे आएर, ठुलो मान्छे हुन्छन् नि, आएर के भन्नुभएको, क्षतिपूर्ति दिने कुरा भन्नुभएको छ कि छैन?
हजुर, यहाँ त आउनु भएको छैन, उतै साइड कुरा भएको, यहाँ
आउनु भएको छैन?
यहाँ आउनु भएको
आउनु भएको छैन।
अनि क्षतिपूर्ति नदिने भन्ने कुरा भएको छैन भन्ने कुरा भएको छ त?
छैन हजुर। खोइ उतै गरेका हुन्, उतै गरेका हुन् लिन
उतै
उतै के भन्नु,
गएको बेला। त्यही लिन दाइहरू लिन जानुभयो, जेठाजु दाइहरू, त्यही बेला उतै भनेका गरे। यहाँ त आउँछ आएको थिएन।
के भने अरे?
खोइ अहिले रगि नै दाइ कुरा गर्नुभएको थियो, बुझेको छैन।
क्षतिपूर्ति नपाउने भन्नुभयो?
त्यही भन्नुभयो अरे।
के भन्नुभयो अरे?
अब त्यस्तो राम्रोसँग मलाई त थाहा छैन, तर पाउनु भन्ने जस्तो कुरा गर्नुभयो ठुलबुवाले त। अब खै त्यो त मलाई थाहा भएन, तर दिनु पर्यो क्षतिपूर्ति त।
क्षतिपूर्ति दिनु। बाबु के भन्ने, अब मम्मी होइन सोध्दै नसोचेको घटना भयो, मम्मीले हरेक दुःख गरेर तिमीहरूलाई पाल्नु भएको थियो होइन, अब के गर्ने न्यायको लागि?
न्यायको लागि खासमा भन्दा यो कानुन हो कि कानुनको के हो यो?
मान्छेलाई मार्दा केही नहुने बाघ, बाघलाई मार्दाखेरि जेलमा लग्ने, यो त भएन नि।
मान्छेलाई मार्दाखेरि केही नहुने, बाघलाई मार्दाखेरि कानुन हुने।
भएन नि।
हजुर
मान्छेभन्दा त बढी कानुन जनावरको लाग्ने भएको त यसमा त।
अब बाघ मार्ने भेटे पनि बाघ मारिन्छ,
हजुर,
नभए त यस्तो त मान्छेको त कुनै वास्तै भएन त।
गाह्रो भयो त। अब त घरभन्दा बाहिर निस्किन गाह्रो भयो त।
भयो।
गाह्रो छ। अस्ति भर्खरै यहीँ आएको थियो बाघ।
बाघ देखाएको थियो?
हजुर, यहीँ आएको थियो। अनि अलि अस्ति फेरि त्यहाँ ठुलबुवाहरूको सुँगुर खाइदिया रहेछ। अनि त्यहाँबाट हाम्रो हजुरबुवा, हाम्रो ठुलबुवाहरूको फेरि लग्या रहेछ। यहीँ सस्तै छन् बाघ त, घरबाट बाहिर निस्किन गाह्रो।
त्यही त, अब मम्मी बिना घर नै संसार अँध्यारो भयो।
हजुर, भयो त अब।
के भन्नुहुन्थ्यो मम्मीले जानुभन्दा अगाडि?
नै।
फोन भएको थिएन, आउँदैछु भनेर।
मम्मीसँग फोन छैन, उता फुपूले चाहिँ भन्नुभयो रहेछ।
मम्मी हिँडिसक्नुभयो भनेर।
हजुर।
बाबु के भन्ने छ?
के भन्नु त?
ल, तपाईँ को हुनुहुन्छ?
हजुर, म सौता हो, दिदी हो मेरो त्यो।
ए, अब सबै जिम्मेवारी तपाईँको काँधमा आयो।
हजुर।
तपाईँको बालबच्चा छन् छैनन्?
केही बच्चाहरू हुन्, छैन अर्को।
केही बच्चा हुन्?
एउटी बिहा गरेको छोरी छ, त्यही दुईवटा छन् घर। मजदुरी गरी गरिकन गर्छौँ, घर खेती गर्छौँ, कमाउन जान्छौँ कहिले कता कहिले कता। कहिले छोरी पनि जान्छ, बुढाबुढी जान्छौँ, कमाउँथ्यौँ। अब आर्थिक अवस्था कमजोर छ हाम्रो। अब यहाँ गाउँमा पनि कसैको बुङ्गुर समातेर लैरहेको छ, कसैको बाख्रा समातेर लैरहेको छ। अब हाम्रो मान्छे समाइदियो,